अब यहीँ झापातिरकै साथीहरू छन् क्यारे, लिएको पैसा तिर्नु हुँदैन, 20 लाखसम्म मिना आउनुपर्छ। अरे बाबा गर्ने चाहिँ कहाँबाट भने? ए घुस खायो घुस खायो भन्छ, घुस कहाँबाट खायो? घरमा लिएर कसैको चाहिँ टाउकोमा गन लगाएर घुस खायो? घुस त तपाईँ हामीले पनि दियो होला नि त, अनि घुस किन दियो त? बेइमानी त हामीले पनि गरे होला। राजनीतिक अस्थिरताको कारणले के भयो त भन्दा बिचौलियाको प्रवेश भएकै हो। आदरणीय दाई हुनुहुन्छ यहाँ, सभामुख हुनुहुन्छ, हामीले प्रष्टै कुरा गर्ने के हो त भन्दाखेरि हेर्नुहोस्, राजनीतिक अस्थिरता जब भयो, मन्त्री आज चेन्ज हुने, सचिव भोलि चेन्ज हुने, को कहाँ हुने हुँदा बित्तिकै जो छिटो छिटो समयमा ल ट्याकटुक गर्ने जे गर्ने हुँदाखेरि बिचौलियाहरूको चाहिँ बिचौलिया स्थिर, राजनीति पनि अस्थिर, ब्युरोक्रेसी पनि अस्थिर भएपछि देशमा के भयो त भन्दाखेरि अलिकति चिजहरू राम्रो हुन सकेन, जसको कारणले गर्दाखेरि डेलिभरी दिन चाहिँ वास्तवमा गभर्मेन्टले नसकेको। त्यो यस्तै स्थिति रह्यो भने भोलि जुनसुकै पार्टीको चाहिँ सरकार आयो भने पनि 6 महिना हो कि वर्ष दिन हुने हो कि 4-5वटा पार्टी मिलेर सरकार बनाउने स्थिति आयो भने फेरि डेलिभरीको प्रब्लम यथावतै रहन्छ। त्यसकारणले हाम्रो मेन समस्या भनेको राजनीतिक अस्थिरता हो। यो राजनीतिक अस्थिरताबाट हामी कहीँ न कहीँ निकास पाएर एउटा स्थिरतातिर जान सक्यौँ भने वास्तवमा नेपालमा धेरै चिजहरू बिग्रेकै छैन। मैले तपाईँहरूलाई अघि इन्डिकेटर वाइज पनि 1990 र 2025 को इन्डिकेटरहरू भने ए देश बर्बाद भयो, सके, यिनीहरू आएर सके रहेछ नि त। ल त्यो इन्डिकेटर साँचो इन्डिकेटर हुन्, तपाईँ हामीले फिल गरेको इन्डिकेटर हुन्, तर त्यसमा चर्चा नभएको कुरा मात्रै हो, तपाईँ हामीलाई नभनिएको कुरा मात्रै हो, गभर्मेन्टले सेल गर्न नसकेको इन्डिकेटर हो। भनेपछि के भयो त भन्दा गभर्मेन्टको अथोरिटिजहरू नबोल्ने, राम्रो मान्छेहरूले नबोलिदिने, अनि के भयो त भन्दाखेरि सबै मान्छेलाई गाली गरेर युट्युबमा सबै भाइरल पनि त्यही हुने, सबैले त्यही गर्ने, अझ टेलिभिजनमा पत्रकारले इन्टरभ्यूहरू लिने पनि को त भन्दाखेरि उहाँहरूलाई पनि टिआरपी चाहियो, त्यही गाली गर्ने मान्छेलाई लिएर जान्छ, त्यही हुने भन्ने मान्छेलाई लिएर जान्छ। अब यहीँ झापातिरकै साथीहरू छन् क्यारे, लिएको पैसा तिर्नु हुँदैन, 20 लाखसम्म मिना आउनुपर्छ। अरे बाबा गर्ने चाहिँ कहाँबाट भने? पब्लिकको पैसा होइन। अरे ताली बजाएको छ, हो हो चोर हो देशमा, ए ब्याङ्क चोर हो भनेको छ। ए बाबा पैसा तपाईँहरूकै हो, भोलि ब्याङ्क डुब्यो भने अहिले सहकारी डुब्दाखेरि सरकार डुबिरहेछ। जुन जुनमा सहकारीले तपाईँले पैसा राख्नु भएको छ, बिचली त तपाईँहरूको भयो होला नि, अहिले त कुरा उठिरहेछ, सागको मुठा बेचेर लिएको पैसा खाइदियो सहकारीले, अब भोलि चाहिँ डुब्यो भने तपाईँहरूको पैसा डुब्ने हो। किन भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा हेर्नुहोस् 10% पैसा चाहिँ बढीमा त्यो चाहिँ साहुको या लगानीकर्ताको हुन्छ, बाँकी 90% पैसा त तपाईँ हाम्रो पब्लिकको पैसा हो। आज जनसङ्ख्या चाहिँ 3 करोड पुगेको छैन, तर 6 करोडभन्दा बढी खाता सङ्ख्या भइसक्यो, मल्टिपल एकाउन्ट हुने हुनाले त्यो खाताहरूबाट सङ्कलन भएको 75 खरब रुपियाँ हो। त्यस कारणले हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्था ढल्नु भनेको तपाईँकै आस्था धरोहर ढल्नु हो, तपाईँहरूको चाहिँ पैसा डुब्नु हो। त्यस कारणले त्यो चिजहरू चाहिँ गर्ने मान्छेहरू चाहिँ बढी हाइलाइट हुन थाल्यो। त्यो चिजहरूलाई हामीले रोक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। ब्याङ्किङले गलत गर्यो, ब्याङ्किङले गलत गर्यो, हामी उद्यम व्यवसायीले पनि साँच्चीकै कुरा गरौँ भने कति न्याय गरेका छौँ, आफै मोमो भनेर हेरौँ के गर्नुपर्छ, राज्यप्रति मेरो जिम्मेवारी के छ। अब अहिले त के त भन्दाखेरि वितृष्णा केही भयो, राजनीति गर्ने, गाली गर्नु छ राजनीति गर्ने, कसैलाई झोँक चल्यो राजनीति गर्ने, कोही टाइममा नियुक्ति भएको थिएन ल म ठिक पार्छु रे, अब के गर्ने, राजनीति गर्ने। भनेपछि सबै मान्छेले टिचरले पढाउने बाहेक चाहिँ सबै चिज गजब गर्ने, न्यायाधीशले न्याय दिने बाहेक चाहिँ सबै चिज ठिक गर्ने, अनि हामी ब्याङ्करले पनि यो देशको अर्थतन्त्र हेर्ने बाहेक चाहिँ अरू सबै चिज चाहिँ हामी बोल्ने गर्ने, अनि व्यवसायीले पनि चाहिँ हामीले यो कसरी गर्ने त राज्यको उत्थानमा काम गर्ने भन्दा नि व्यक्तिगतै चिज हेर्ने, अनि सबै दोष चाहिँ राजनीतिले लगाएर हुँदैन। हरेक नागरिक इमान्दार भएर गयो भने नागरिक नागरिक मिलेर देश बनाए त हो नि। ए घुस खायो घुस खायो भन्छ, घुस कहाँबाट खायो? घरमा लिएर कसैको चाहिँ टाउकोमा गन लगाएर घुस खायो? घुस त तपाईँ हामीले पनि दियो होला नि त, अनि घुस किन दियो त? बेइमानी त हामीले पनि गरे होला भने यो प्राइभेट सेक्टरले चाहिँ घुस नदियोस् नि त कसरी खान्छ हेरौँ त भनेपछि कुछ तो गडबड दिया भन्छ नि। भन्नाले हामी सबैमा कहीँ न कहीँ केही न केही कुरा कमजोरी छ। सबैले हामीले आत्मसात गर्नुपर्ने कुरा आफआफ्नो एरिया, आफआफ्नो प्रोफेसन, आफआफ्नो भूमिकामा न्याय गरिदियौँ भनेपछि गजब बन्छ। कुनै एउटा फिल्म हिट हुनुको लागि चाहिँ त्यहाँको गीत पनि राम्रो हुनु पर्यो, कथा पटकथा अभिनय सबैले राम्रो गर्नु पर्यो। जस्तै यो देश साँच्चीकै गजब बनाउने हो भने हामी हरेक भूमिकामा बस्ने मान्छेले, उद्यम व्यवसायीले इमान्दारितापूर्वक इमानको चाहिँ काम गरेर राज्यलाई जो कर तिर्ने तिर्ने गर्ने काम गर्ने, हामी ब्याङ्करले हाम्रो काम गर्ने, पोलिटिसियनले पोलिटिक्स गर्छ भने हामी चाहिँ सबै मान्छेले गर्ने काम चाहिँ आफ्नो भूमिकामा न्याय गरिदियो भनेपछि देशमा सम्भावना सकिएको छैन, सम्भावनाहरू अथाह छन्। कस्तो बिग्रेको राज्यहरू छ, कस्तो बिग्रेको ठाउँहरू छ, हामी त कति फर्चुनेट छौँ, कति फर्चुनेट छौँ होइन। हाम्रो जस्तो त्यो माओवादी द्वन्द्वकालमा भएका त्यति बेलामा द्वन्द्व चलेका संसारका कतिवटा राज्यहरूमा आज पनि द्वन्द्व र त्रास त्यस्तै छ, तर फर्चुनेटली कति छिटो पिस प्रोसेसमा आएर हामी रिस्टोर भइसक्यौँ। अनि बङ्गलादेशी चाहिँ हाम्रो एकजना डाइरेक्टर पनि हुनुहुन्छ मेरो ब्याङ्कमा, हामी कुरा गर्छौँ कहिलेकाहीँ, त्यो बङ्गलादेशमा यस्तै प्रकारको चाहिँ ए तोडफोड मारामार आगजनी 1.5 महिना चल्यो। फर्चुनेटली हाम्रो त एक दिनमा चल्यो, अर्को दिन त हामी सामान्य भइसकेका थियौँ।